बृहस्पति गुरु ग्रहसँग सम्बन्धित बार हो। गुरुलाई ज्ञान, धर्म, नीति, शिक्षा, अध्यात्म, वित्त, विवाह र दीर्घकालीन खुसी साथै सन्तान सम्बन्धी विषयहरूको कारक ग्रह मानिन्छ। गुरु ग्रह शुभ ग्रह हो र यसको प्रभावले व्यक्तिलाई ज्ञानवान, आदर्शवादी, धार्मिक, न्यायप्रिय र प्रतिष्ठित बनाउँदछ। बिहिबार कुन क्षेत्रमा लगानी गर्दा के फाइदा हुन्छ त? शिक्षा र परामर्श क्षेत्र, विद्यालय, कलेज, कोचिङ सेन्टर, किताब प्रकाशन, अनलाइन लर्निङ प्लेटफर्म आदिमा लगानी गर्दा राम्रो लाभ मिल्छ। बैंक, वित्तीय क्षेत्र, बिमा कम्पनी, सहकारी संस्था, वित्तीय परामर्श, लगानी कम्पनी आदिमा बिहिबार लगानी गर्दा सफलता पाइन्छ। धार्मिक तथा आध्यात्मिक क्षेत्र, पूजा सामग्री, ध्यान योग केन्द्र, यात्रा व्यवस्थापन, धर्म सम्बन्धी कार्यक्रम सञ्चालनमा लाभ मिल्दछ। रत्न र गहरगहनाको व्यापारमा पनि बिहिबारै मुख्य कारोबार हुने गरेको पाइन्छ। स्वास्थ्य तथा आयुर्वेदिक क्षेत्र, प्राकृतिक उपचार, वैकल्पिक चिकित्सा, ज्योतिष क्षेत्रमा पनि लगानी गर्दा फाइदा मिल्दछ। बिहिबारको दिन के के गर्नु हुँदैन त? आदरणीय दर्शकवृन्द, बिहिबारको दिन कपाल वा नङ काट्नाले मान्छे छिटै गरिब हुन्छ। श्रीमतीलाई सिन्दुर वा चुरा दिनु उचित मानिँदैन, जसले गर्दा एक्लो जीवन बिताउनु पर्ने हुन्छ। ऋण लिने वा दिने कार्य गर्दा आर्थिक हानिको सम्भावना हुन्छ। कसैलाई कटुवचन बोल्ने, झगडा गर्ने र अनादर गर्ने त गर्दै गर्नुहुन्न। अति चमकदार वा गाढा रङ जस्तै कालो वा सेतो लगाउनु पनि बिहिबार शुभ मानिँदैन। बिहिबार जन्मेका व्यक्तिहरूका विशेषता कस्ता हुन्छन् त भन्ने तपाईलाई जान्न मन छ भने यी व्यक्तिहरू प्राय बुद्धिमान, नैतिक, धर्मप्रेमी, सच्चित्र हुन्छन्। आफ्नो जीवनमा गुरु, शिक्षक वा धर्मगुरुको महत्त्वपूर्ण भूमिका हुन्छ। यिनीहरू शिक्षा, कानुन, बैंकिङ, अध्यात्म वा सार्वजनिक सेवा क्षेत्रमा उच्च पदमा पुग्न सफल हुन्छन्। सन्तान सुख, वैवाहिक जीवन र धार्मिक कार्यमा सफल रहने सम्भावना पनि बलियो हुन्छ। गुरु उच्च हुने व्यक्ति कसरी धनी हुन्छ त भन्ने तपाईलाई लाग्छ भने जन्मकुण्डलीमा गुरु लग्न, चतुर्थ वा नवम भाव, दशम वा एकादश स्थानमा उच्च हुन्छ वा धनु वा मीन राशिमा भएमा ती व्यक्ति आर्थिक रूपले बलियो हुने हुन्छन्। यस्ता व्यक्तिमा शिक्षा, धर्म, न्याय, परामर्श, बैंकिङ वा सरकारी सेवामा उच्च तहमा पुग्ने क्षमता हुन्छ। गुरु शुभ र उच्च स्थानमा हुँदा समाजमा मान, सम्मान, पद र प्रतिष्ठा पाइन्छ। गुरु उच्च हुने व्यक्तिका लागि लाभदायक उपायहरू के हुन् त भन्नुहुन्छ भने हरेक बिहिबार व्रत बस्ने वा बृहस्पतिको पूजा गर्ने, पहेँलो वस्त्र, बेसार, केरा, पुष्पराज र अक्षताहरू चढाउने, ब्राह्मण वा शिक्षकलाई सम्मान गर्ने, ज्ञानदान गर्ने, ओम ह्रीं बृहस्पतये नमः मन्त्रको जप गर्ने। यदि तपाईको कुण्डलीमा गुरु शुभ छ भने बिहिबार तपाईको लागि अत्यन्तै फलदायी हुन्छ। यस दिनलाई अध्यात्म, ज्ञान र आर्थिक वृद्धिका लागि सदुपयोग गर्नु बुद्धिमानी हुन्छ। तपाईको कुण्डलीमा गुरु बृहस्पति कहाँ छ त हेर्नुहोस् र कमेन्ट गर्नुहोस्, त्यसको उत्तर म तपाईलाई फर्काउनेछु। नमस्कार एवं शुभ प्रभातम आदरणीय दर्शकवृन्द, म हुँ अनुप खतिवडा, तपाईहरूको आफ्नै ज्योतिष। आज हामी ग्रहहरूको चाल, तपाईको राशिको प्रभाव र यसको समाधानबारे विस्तृत रूपमा छलफल गर्नेछौँ। हेरौँ आज तपाईको दिन कस्तो रहनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2082 साल जेठ महिनाको 8 गते बिहिबार, अङ्ग्रेजी क्यालेन्डर अनुसार इस्वी सम्वत सन् 2025 मे 22 तारिक, शक सम्वत 1947, नेपाल सम्वत 1145 बछलागा, सिद्धार्थी नाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु चलिरहेको छ। कृष्ण पक्षको दशमी तिथि राति 8:51 पछि भने एकादशी तिथि लाग्नेछ। पूर्वभाद्रपदा नक्षत्र दिउँसो 1:57 बजेपछि भने उत्तरभाद्रपदा नक्षत्र लाग्नेछ। विष्कम्भ योग रहेको छ। साँझ 6:35 पछि भने प्रीति योग लाग्नेछ। वाणिज्य करण रहेको छ। बिहान 9:52 पछि भने भद्रा र राति 8:51 पछि भने वव लाग्नेछ। चन्द्रमा कुम्भ राशिमा छन् भने आनन्दादि योग अन्तर्गत मुद्गर रहेको छ। दिनमान आजको 13 घण्टा 35 मिनटको रहनेछ। सूर्योदय बिहान 5:14 हुनेछ भने सूर्यास्त साँझ 6:49 हुनेछ। विशेष गरी आज भद्रा बिहान 9:52 देखि 8:51 रहेको छ र पञ्चाक पनि रहिरहेको छ। अब सुरु गरौँ तपाईहरूकै आर्थिक गतिविधि समेटेर तयार पारिएको यो आर्थिक राशिफल। सर्वप्रथम मेष राशि। मेष राशि हुने जातकको लागि आजको दिन लगानीको लागि शिक्षा, गाडी खरिद, सुन चाँदी र धार्मिक कार्यमा लाभदायक देखिन्छ भने ऋण कारोबार, ठूला साझेदारी उद्योग, घर जग्गा, ढुङ्गा माटो जस्ता क्षेत्रमा लगानी गर्दा सचेत हुनुपर्ने देखिन्छ। सेयर बजारमा बैंकिङ र ऊर्जा क्षेत्र सुधारोन्मुख देखिए पनि दूरसञ्चार क्षेत्र अस्थिर रहने देखिन्छ। डलरको मूल्य थोरै बढ्ने सङ्केत छ। सुन चाँदी स्थिर रहने सम्भावना छ। वृष राशि। वृष राशि हुने जातकको लागि आजको दिन लगानीको लागि जग्गा, कृषि र सुन चाँदी लाभदायक देखिन्छ भने ऋण कारोबार, सट्टाबाजी र विलासी सामानमा खर्च गर्दा हानि हुन सक्छ। सेयर बजारमा बैंकिङ र निर्माण क्षेत्र राम्रो देखिए पनि सूचना प्रविधि क्षेत्रमा उतार चढाव रहन सक्छ। पारिवारिक खर्चमा वृद्धिको सङ्केत छ। बचतको योजना बनाएर चल्नुपर्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुने जातकको लागि लगानीका लागि शिक्षा, पर्यटन, सञ्चार र पुस्तक व्यवसाय लाभदायक देखिन्छ भने अदालत सम्बन्धी काम र अनावश्यक विलासितामा खर्च गर्दा नोक्सान हुन सक्छ। सेयर बजारमा सूचना प्रविधि र ऊर्जा क्षेत्रमा सुधार आउने देखिन्छ, तर बैंकिङ क्षेत्रमा उतार चढाव रहन सक्छ। डलरको भावमा हल्का गिरावट आउन सक्छ। सुन चाँदीको मूल्य सामान्य रहन सक्छ। घरायसी खर्च सामान्य भए पनि अनावश्यक यात्रामा धन खर्च हुने सम्भावना छ। बजेट अनुसार चल्नु राम्रो हुनेछ। कर्कट राशि। कर्कट राशि हुने जातकको लागि आजको दिन घर जग्गा, कृषि, दुग्ध व्यवसाय र परिवार सम्बन्धी व्यवसाय लाभदायक देखिन्छ भने ठूला व्यापारिक साझेदारी, ऋण कारोबार र विलासितामा खर्च गर्दा हानि हुन सक्ने देखिन्छ। सेयर बजारमा बैंकिङ र खाद्य उद्योग क्षेत्र राम्रो देखिए पनि निर्माण क्षेत्र र रियल इस्टेटमा उतार चढाव रहन सक्छ। पारिवारिक खर्च बढ्ने सङ्केत छ। जीवनसाथीको फजुल खर्चले मानसिक तनाव दिन सक्छ। सिंह राशि। सिंह राशिलाई आज लगानीको लागि शिक्षा, सरकारी ठेक्कापट्टा, सवारी साधन, सुन चाँदी र रियल इस्टेट लाभदायक देखिन्छ भने ऋण कारोबार, सट्टाबाजी, विलासितामा खर्च गर्दा नोक्सान हुन सक्छ। कुनै सरकारी काममा तपाईले राम्रै रकम खर्च गर्नुपर्ने पनि देखिन्छ। आज ब्याङ्किङ क्षेत्रका सेयरहरूमा केही प्रतिफल तपाईले पाउनुहुने पनि देखिन्छ। कन्या राशि। कन्या राशि हुने जातकको लागि आजको दिन लगानी गर्ने क्षेत्रहरू वित्तीय क्षेत्र र सेयर बजार रहेको छ। यस क्षेत्रमा लगानी गर्दा राम्रो लाभ प्राप्त गर्न सकिन्छ। लगानी नगर्ने क्षेत्रमा कुनै पनि जोखिमपूर्ण क्षेत्रहरूमा भने सावधानी अपनाउनुहोस्। सेयर खरिद गर्ने क्षेत्रमा स्टक मार्केट र बैंकिङ क्षेत्रमा राम्रो देखिन्छ। सेयर खरिद गर्न हुने क्षेत्र भनेको अन्न उत्पादन र जलवायुमा आधारित उद्योगहरूमा सावधानी अपनाउनुहोस्। कानुनी झमेला, वित्तीय कागजात र कर्जा सम्झौतामा ध्यान दिनुपर्ने देखिन्छ। तुला राशि। तुला राशिलाई आजको दिन पावर, ऊर्जा र टिकाउ स्रोतमा लगानी गर्दा फाइदा देखिन्छ। यस क्षेत्रमा लगानी गर्दा राम्रो र स्थिर फाइदा हुने पनि जानकारी गराउँदछु। लगानी नगर्ने क्षेत्रमा उच्च जोखिमपूर्ण व्यापारहरूमा सावधानी अपनाउनुहोस्। सेयर खरिद गर्ने क्षेत्र निर्माण र पर्यावरण सम्बन्धी उद्योगहरूमा उपयुक्त छ। सेयर खरिद गर्न नहुने क्षेत्र बिक्री, सप्लाई चेन र यातायात क्षेत्रका सेयरहरूमा भने ध्यान दिनुहोस्। वृश्चिक राशि। आजको दिन वृश्चिक राशिलाई लगानी गर्ने क्षेत्र अन्तर्गत औषधि र स्वास्थ्य क्षेत्र रहेको छ। यस क्षेत्रमा लगानी गर्दा तपाईलाई राम्रो लाभ प्राप्त हुन सक्छ। लगानी नगर्ने क्षेत्र मनोरञ्जन र त्यस्तो उद्योगमा सावधानी अपनाउनुहोस्। तत्काल लाभदायक नहुन सक्छ। सेयर खरिद गर्ने क्षेत्रहरूमा अन्वेषण र विज्ञानका क्षेत्रमा लगानी गर्नुहोस् भने सेयर खरिद गर्न नहुने क्षेत्रहरू कृषि र जलवायु क्षेत्रमा रहेका छन्। धनु राशि। आजको दिन धनु राशिलाई लगानी गर्ने क्षेत्र अन्तर्गत व्यापार र भौतिक वाणिज्यमा लाभ मिल्नेछ। लगानी नगर्ने क्षेत्र अन्तर्गत अस्थिर र जोखिमपूर्ण उद्योगहरू रहेका छन्। सेयर खरिद गर्ने क्षेत्रहरूमा मल, उर्वरक र कृषि उपकरणहरूको बजार राम्रो देखिन्छ। सेयर खरिद गर्न नहुने क्षेत्रमा मनोरञ्जन र पर्यटन उद्योगमा तपाईलाई घाटा हुन सक्छ। मकर राशि। मकर राशिलाई आजको दिन रियल इस्टेट र निर्माण उद्योगमा राम्रो रहेको छ। लगानी नगर्ने क्षेत्र अन्तर्गत जोखिमपूर्ण क्षेत्रहरू रहेका छन्। बैंकिङ क्षेत्रका केही वर्गहरूमा पनि बच्नुपर्ने देखिन्छ। सेयर खरिद गर्ने क्षेत्रहरूमा सेवानिवृत्ति योजना र प्राविधिक एजेन्सीहरूमा राम्रो देखिन्छ भने सेयर खरिद गर्न हुने क्षेत्रहरू तेल ग्यास उत्पादनका क्षेत्रमा भने ध्यान दिनुहोस्। कर्जा सम्झौतामा सही निर्णय लिनुहोस्। तपाईका आफन्तले तपाईलाई धोका दिन सक्छन्। कुम्भ राशि। कुम्भ राशिलाई आजको दिन लगानी गर्ने क्षेत्र अन्तर्गत टेक्नोलोजी र इनोभेसनमा रहेको छ। यस क्षेत्रमा लगानी गर्दा राम्रो र स्थिर फाइदा प्राप्त गर्न सकिन्छ। लगानी नगर्ने क्षेत्र अन्तर्गत अस्थिर र जोखिमपूर्ण कर्जा क्षेत्र रहेको छ। सेयर खरिद गर्ने क्षेत्र सूचना प्रविधि र टेलिकमका क्षेत्रहरू राम्रा देखिन्छन् भने सेयर खरिद गर्न हुने क्षेत्र अन्तर्गत चाहिँ अन्वेषण, खोज र अनुसन्धान अन्तर्गतका सेयरहरूमा तपाईँ बच्नुपर्ने देखिन्छ। मीन राशि। आजको दिन मीन राशिलाई लगानी गर्ने क्षेत्र कला, सङ्गीत र सृजनात्मक उद्योगमा रहेको छ। यस क्षेत्रमा लगानी गर्दा राम्रो र स्थिर फाइदा हुन सक्छ। लगानी नगर्ने क्षेत्र सट्टेबाजी र उच्च जोखिमपूर्ण व्यापार क्षेत्रहरू रहेका छन्। सेयर खरिद गर्ने क्षेत्र अन्तर्गत फिल्म र मिडिया क्षेत्रका बजार राम्रो छ। सेयर खरिद गर्न हुने क्षेत्र कृषि र भूसम्पत्ति क्षेत्र रहेका छन्। आज विवादमा पर्न सक्नुहुन्छ, अलि सावधान रहनुहोला। मन शान्त रहोस्। तपाईका सबै कार्यहरू मङ्गलमय बनुन्। पुनः भेट हुनेछ भोलिको राशिफलमा। तबसम्म स्वास्थ्य सुरक्षित र शुभ रहनुहोस्। Clickmandu.com हेर्दै गर्नुहोस्। लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोस्। हजुरहरूको सुझाव र प्रतिक्रियाले हामीलाई अगाडि बढ्न मद्दत गर्नेछ। शुभ दिन, जय होस्, नमस्कार।